नमस्कार, कार्यक्रम रियल फेसमा यहाँलाई हार्दिक स्वागत छ। जाजरकोटमा स्वाइन फ्लू र यससँग सम्बद्ध रोगबाट 28 जनाको मृत्यु भइसकेको छ। देशका विभिन्न जिल्लाहरूमा यस प्रकारका संक्रमण फैलिँदै गएको र मानिसहरूमा सन्तास बढ्दै गएको हाम्रा टिभी जर्नलिस्टहरूले उल्लेख गरेका छन्। यस्तो अवस्थाबीच देशको स्वास्थ्य मन्त्रालय के गरिरहेको छ, यस बारेमा बहस गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वास्थ्य मन्त्री खगराज अधिकारी। स्वागत छ यहाँलाई।
धन्यवाद।
ठ्याक्कै चाहिँ के गर्दै हुनुहुन्छ तपाईँहरू? जस्तो जाजरकोटमा यस्तो भइरहेछ, रुकुम आइरहेछ, कालीकोट आइरहेछ, जुम्लातिरको आइरहेछ, ठ्याक्कै स्वास्थ्य मन्त्रालयले गरिराखेको चाहिँ के छ यति बेला?
हाम्रो आरआरटी भन्ने हुन्छ सबै जिल्लामा, 75 जिल्लामा एउटा त्यो टिमको सबै ठाउँमा परिचालन गरिसकेका छौँ हामीले।
हजुर।
र जाजरकोटमै केन्द्रित भएर कुरा गर्दा उसका छिमेकी जिल्लाहरूमा आरआरटी जिल्ला दैवी प्रकोप समन्वय समितिको बैठक र जहाँ त्यो यो मर्की रुवाखोकी भनौँ न, यसलाई स्वाइन फ्लू भनिन्छ। स्वाइन फ्लू भएन, अब यो A1 virus हो होइन, मान्छेबाट मान्छेमै सर्छ। त्यसैले यो स्वाइन फ्लू भनिरहनु उपयुक्त रहेनछ। मैले स्वाइन फ्लू भन्छौँ हामी त्यसलाई, तर वास्तवमा मेडिकल्ली अब त्यसको A1 virus influenza भन्छ, फ्लू ठिक हो। मैले स्वाइन फ्लू किन भन्न आवश्यक रहेन, उपयुक्त भएन भन्न किन खोजेको भने कतिपय चाहिँ नि अब बङ्गुर पालक उत्पादकहरूलाई समेत यसले असर गर्यो।
खैर यसको मेडिकल टर्म एकातिर होला कि यो what ever होइन, जेसुकै हुन सक्ला, तर 28 जनाको मृत्यु भएको कुरा चाहिँ सत्य हो नि होइन?
अच्छा ठिक छ, म त्यो त जान्न, त्यो मेरो कुरा 28 जनाको मृत्यु भएको कुरा अहिलेसम्मको रिपोर्टिङमा त्यही हो।
28 जना एउटा सङ्क्रमणको महामारी जस्तो फैलिएको, त्यो पनि विकटको मध्यपश्चिमको त्यस्तो ठाउँमा हुँदै गर्दा मेरो त्यही प्रश्न पहिलो थियो कि सरकार के गरिराखेको छ, स्वास्थ्य मन्त्रालय के गरिराखेको छ?
सरकार मैले अघि एडजोइनिङ जिल्लाको र देशैभरिको तयारीको सम्बन्धमा थोरै एक वाक्य भनेको थिएँ कि हामीले आरआरटी, हाम्रो ऱ्यापिड रेस्क्यु टिम जुन छ, त्यो टिमले आफ्नो तयारी गरेको छ, आवश्यक औषधिहरूको चाँजो पाँजो गरेको छ, अवार गर्ने काम गरेको छ, भिडमा नजाऊ भनेर मान्छेलाई भनेको छ, रुवा लागेको भने जो बिरामी छ त्यसले मास्क प्रयोग गर भनेको छ, सबैले प्रयोग गर्नु पर्दैन, जो बिरामी छ उसले अरूमा सार्नको मास्क प्रयोग गर भनेको छ, घरमा एक्लै बस भनेको छ, अनि तातो झोलिलो पानी खाऊ, सफा गर भनेको छ। 26वटा एफएमहरूमा मध्यपश्चिम र सुदूरपश्चिमका सबै एफएमहरूमा एक महिनासम्म लगातार यस प्रकारको सूचना प्रवाह गर्ने हामीले काम सुरु गरिसकेका छौँ र देशैभरि पनि हाम्रो राष्ट्रिय स्वास्थ्य शिक्षा तथा सूचना केन्द्रबाट यो काम जारी भएको छ। किनभने यो अब गर्मीको मौसम छ, अरू झाडा पखाला जन्डिस जस्ता कुराहरूले पनि प्रकोपित गरेको विगतको इतिहास छ। त्यसकारणले त्यो कुराको लागि पनि आरआरटी चाहिँ हाम्रो ऱ्यापिड रेस्क्यु टिम चाहिँ द्रुत रेस्पोन्स गर्ने टिम चाहिँ त्यो सक्रिय छ। र कालीकोटमा पनि हामीले जिल्ला अस्पतालबाट त्यो ठाउँमा स्वास्थ्य कर्मीहरू मात्रै होइन, चिकित्सा मेडिकल अफिसरहरू पनि पठाइसकेका छौँ। रुकुममा पनि त्यो काम गरिसकेका छौँ र हाम्रो क्षेत्रीय निर्देशक डाक्टर जुम्ला र कालीकोट सकेर आज दैलेख आउँदै हुनुहुन्छ। र जाजरकोटमा भन्ने हो भने हामीले 16 गतेदेखि नै यस प्रकारको अभियान सुरु गरेका थियौँ जिल्लाको जनशक्तिले। र 22 गते जब रिपोर्टेड भयो एउटा केस, त्यसपछि हामीले 23 गतेदेखि पैङ्कमा 4 बेडको इन्डोर पेसेन्ट राख्ने गरी एक अस्थायी हस्पिटलै सुरु गऱ्यौँ। डाक्टर दीपक पुन नै त्यहाँ पुग्नुभयो। र यसको कारण के देखिँदैछ भने जुन स्कुलमा एसएलसीको सेन्टर थियो, त्यो सेन्टर भएको ठाउँमा त्यो सेन्टरभरिका विभिन्न ठाउँका मानिसहरू त्यहाँ आएको र बच्चाहरू उपचार गरेर फर्किसकेपछि पनि तिनी बच्चाबाट सरेको र त्यो अब हुनसक्छ इन्डियाबाट आएको मानिसबाट हो भन्ने पनि छ, तर हामीले त्यसको पनि रिसर्च गरेका छौँ।
हजुर।
र त्यसको सङ्क्रमण भएपछि अब हामी सबै ठाउँमा यदि रुवाखोकी त्यस्तो ज्वरांश देखियो भने स्कुलहरू केही समयलाई बन्द गर्ने पनि हामीले भनेका छौँ। र यसको तयारीको लागि सबै ठाउँमा, खास गरी जाजरकोटमा त हामीले अहिले झन्डै झन्डै 30-31 जना चिकित्सकहरू, त्यसमा चाहिँ एमडी सुपर स्पेसलिस्टहरू समेतका छन्। त्यसमा अब सशस्त्र जनपद, नेपाल सरकारका अन्य विभिन्न मेडिकल सेवा दिने भनौँ न अस्पतालहरूका नेम्सका पासका समेत चाहिँ चिकित्साकर्मीहरू त्यहाँ जाजरकोटमा परिचालित भइसक्नु भएको छ। र त्यति मात्रै नभइकन नर्विक, नेपाल मेडिकल कलेज र मनमोहन अस्पतालका समेत चिकित्साकर्मीहरू त्यो ठाउँमा पुगिसक्नु भएको छ। र उहाँहरूले मोर्चा जहाँ हो शिविर सञ्चालन गर्नुभएको छ।
तपाईँको यो भनाइको आशयमा चाहिँ स्वास्थ्य मन्त्रालय सक्रियताका साथ लागि परेको छ त्यसलाई नियन्त्रण गर्नको लागि, होइन?
हाम्रो क्षमताको अधिकतम उपयोग गरेका छौँ।
त्यसो हुँदा हुँदै पनि तपाईँलाई जाकार्ताबाटै फोन गरेर प्रधानमन्त्रीले फेरि पनि निर्देशन दिनुभएछ, के भन्नुभयो प्रधानमन्त्रीले?
प्रधानमन्त्रीले अपडेट लिनु खोज्नुभयो मलाई।
हजुर,
हिजो राष्ट्रपतिज्यूले पनि हामीसँग के भइरहेछ, अब मिडियाले कतिपय कुरा चाहिँ आफ्नो एङ्गलबाट विश्लेषण गरिरहेछ, तर
तपाईँहरूको एङ्गल र मिडियाको एङ्गल फरक छ अथवा जनताको एङ्गल फरक छ, होइन?
फरक पनि छ, मिलेको पनि छ। त्यस्ता कुन कुन फरक हुन्, कुन कुन मिलेका हुन्, त्यतातिर अहिले म जान चाहन्न। मलाई छिटो के छ भने जनताको उपचार गर्नु छ, अब मृत्युलाई सकेसम्म रोक्नुपर्ने छ। त्यसकारण मेरो प्राथमिकता
त्यो तपाईँले राम्रोसँग गर्नु भएन कि भनेर नै प्रधानमन्त्रीले निर्देशन दिनु परेको हो कि?
त्योभन्दा पनि उहाँको चासो, प्रधानमन्त्री बाहिर गयो यो बेला भनेर पेपरले पनि लेख्यो त प्रधानमन्त्री सम्पर्कमै हुनुहुन्छ, चासोमै हुनुहुन्छ भन्ने कुराको पनि उहाँ दिन चाहनुहुन्छ म्यासेज।
भनेको तपाईँले यहाँको घटना विवरण बताइदिनु भयो फोनमा,
होइन भन्दा अहिले तयारी कहाँसम्म पुग्यो, कुन कुन चिकित्सकहरू परिचालित छन्, कुन कुन गाउँमा के छ, त्यो त मैले सम्बन्धित मन्त्रालयको मन्त्री भएकोले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि बताउनु स्वाभाविक हो।
जानकारी गर्नु त्यति नै।
कार्यवाहक प्रधानमन्त्रीलाई पनि मैले बताएको थिएँ हिजो, अनि त्यसपछि राष्ट्रपतिज्यूलाई पनि बताएको थिएँ, संसदको समितिलाई पनि बताएको थिएँ।
हजुर।
अब
अनि तपाईँहरूलाई त फेरि अख्तियारले पनि बताउनु पर्ने बनाएका अरे, होइन? अख्तियारलाई पनि बताउनु पर्यो, होइन?
मैले त परेन, अब त्यो मेरो मन्त्रालयका अधिकारीहरूसँग उहाँहरूले जानकारी लिनुभयो र मानव अधिकार आयोगले पनि लियो। सर्वोच्च अदालतले अब हामीले 23 गते नै पाइङमा चिकित्साकर्मीहरू सहितको सेवा दिएका हौँ। अहिले चिकित्सक सहितको टोली सञ्चालन गर भनेर हिजो अस्ति आदेश गर्यो, हामी सम्मान गर्छौँ। त्यो आदेशलाई त एकदम सम्मानपूर्वक हामी कार्यान्वयन गरिहाल्छौँ।
तर तपाईँलाई यसरी चारैतिरबाट चौतर्फी घेरामा पारेर प्रश्न सोधिराख्नुपर्ने, तपाईँलाई निर्देशन दिइराख्नुपर्ने स्थिति हुन्थेन नि जब तपाईँ आफै अथवा स्वास्थ्य मन्त्रालय आफै सक्रिय भएर त्यहाँ आपतकालीन रूपमा जो तपाईँले भन्नुभयो आरआरटीको कुरा, त्यो कुरा सुरुमै परिचालन गर्न सकेको भए, त्यहाँ व्यवस्थापन राम्रोसँग गर्न सकेको भए तपाईँलाई यति धेरै क्वेसन गर्नु पर्थेन होला, या यो क्वेसन मैले पनि गर्नु पर्थेन होला तपाईँलाई।
यो परिचालन भएको कुरा हामीले पहिलेदेखि नै अब यसबाट लेसन लर्न के हो भने हामीले जहिले परिचालन गऱ्यौँ, परिचालन गरेको बिन्दुदेखि नै यो कुरा चाहिँ सार्वजनिक गर्दै जानुपर्ने हो। हामीले आवश्यक योभन्दा म्याग्निफाइड रूपमै सार्वजनिक गर्नुपर्ने रहेछ होइन। हामीले त्यहाँ त लोकल मिडिया पनि परिचालन त गरेका थियौँ 16 गतेदेखि नै होइन। अब यो किनभने यो हाम्रो दायित्व हो र मिडिया पर्सनहरूलाई मेरो विनम्र आग्रह के छ भने आलोचना गर्नुहोस्, तर यो A1 virus, H1N1 virus के हो र यसमा सावधानी अपनाउने कुरा के हो भने एक वाक्य लेखिदिनुहोस्। लेख्नेहरूले पनि, प्रचार गर्ने पनि, सरकारले औषधि पुर्याएन पुगेन भन्नुभएको छ इलेक्ट्रोनिक मिडियामा पनि, त ठिक छ त्यो भनिरहनुहोस्, त्यसले हामी सचेतै हौँला। तर तपाईँहरूलाई हाम्रो आग्रह के छ भने एक वाक्य तपाईँहरूले यो मान्छेबाट मान्छेमा सर्ने A1 virus हो, सन् 2009 देखि थियो, त्यस्तो प्रकोपजन्य अवस्था देखियो भने बरु सार्वजनिक भिडभाडमा नजानुहोस्, हात साबुनले धुनुहोस्, अब बिरामी छ भने मास्क पनि लगाउनुहोस्, धेरै सम्पर्कमा नआउनुहोस्, यस्ता कुराहरू, झोलिलो पोसिलो कुरा खानुहोस्, घरमा आराम गर्नुहोस्, एक्लै रहनुहोस् भन्ने जस्ता यो
यो जागरण चेतनाको कुरा भयो, होइन? जो तपाईँले मध्य र सुदूरपश्चिमका 26वटा एफएमबाट हामीले निरन्तर एक महिनासम्म गरिसकेका छौँ भन्नुभएको छ, त्यसले पनि केही प्रभाव पार्ला।
गरिरहेका छौँ।
खैर, जाजरकोटबाट फर्केका केही चिकित्सकहरूका अनुसार चाहिँ चिकित्सक र औषधि अभाव भन्दा पनि जिल्लाभित्रको व्यवस्थापकीय कमजोरी चाहिँ समस्याको चुरो हो रे नि।
यो पक्षबाट पनि कुरा आइसकेपछि हामीले क्षेत्रीय स्वास्थ्य निर्देशकलाई 7 दिनसम्म त्यहीँ राख्यौँ र छिमेकी जिल्लाहरूमा समेत यसको प्रकोप भएपछि उहाँलाई उता पठायौँ र अहिले 10औं तहको रमेश अधिकारीलाई हिजोसम्म चाहिँ नि चिकित्सा महाशाखाको प्रमुख गुण्डाज लोनी त्यहीँ हुनुहुन्थ्यो र आज रमेश अधिकारी हाम्रो दशौँ तहको वरिष्ठ जनस्वास्थ्य प्रशासक त्यहीँ हुनुहुन्छ।
हजुर,
उहाँको जिल्ला जनस्वास्थ्य अधिकृतलाई सहयोग गर्ने गरी त्यसपछि भाइरोलोजिस्ट वासुदेव पाण्डेजीलाई आज हामीले पठाएका छौँ जाजरकोटमा।
भनेको जाजरकोटमा रहनको लागि।
त्यो कमान्डमा अलिकति व्यवस्थापनमा कहीँ कमजोरी भयो भन्ने आलोचना हुने भएको एक दिन बित्नु पाउँदा नपाउँदै फेरि हामीले थप त्यस किसिमको व्यवस्था गरिसकेका छौँ।
तर प्रवृत्तिगत रूपमा हेर्ने हो भने जाजरकोट एउटा उदाहरण होला। देशका धेरैजसो जिल्लाहरूमा यो खालको समस्या छ नि होइन, जहाँ जिल्लाभित्रको यो स्वास्थ्य अवस्थालाई व्यवस्थापन गर्ने टिम राम्रो नहुनु अथवा
यसो भनेर म स्वास्थ्य कर्मीहरू जो त्यस्तो महाविपत्तिका विरुद्ध जुधिरहेका छन् तिनको म सम्मान गर्न चाहन्छु र तपाईँलाई एउटा निवेदन गर्न चाहन्छु। मध्यपश्चिमको बाढीग्रस्त अवस्थामा कोही टिम पहिला पुगेको थियो भने स्वास्थ्यकै टिम पुगेको थियो आरआरटी। त्यसैले उनीहरू अगाडि नै उनीहरूलाई हामीले इन्स्ट्रक्सन गरिसकेका हुन्छौँ र त्यस अनुसारको तयारी गरेका हुन्छन्। धेरै प्रतिशत उनीहरू त्यस अनुरूपै चलिरहेका छन्।
अनि जाजरकोटमा जत्तिकै रुगाखोकी अथवा तपाईँले भन्नुभयो इन्फ्लुएन्जासँग रिलेटेड बिरामीहरू त अरू मेडिकल ओपिडीहरूमा पनि उत्तिकै रूपमा आउँछन्। यसलाई चाहिँ अहिले अझ बढी हाउगुजी बनाइएको जस्तो नि तपाईँलाई लाग्छ कि के हो?
यो अलि त्रासादी नबनाऊ, जनतालाई पीडा हुने काम नगरौँ भनेर मैले शिर निहुराएर सबैलाई निवेदन गरेको छु। किनभने ठिक हो, कहिलेकाहीँ के हुन्छ भने सहर रोग अरू रोग भएका बिरामीहरूलाई यो A1H1 भाइरसले मृत्युसम्म पनि पुर्याउन सक्छ। यसको छवटै महाद्वीपमा, संसारका छवटै महाद्वीपमा यस प्रकारको अवस्था छ, यसको अस्तित्व छ होइन, संसारको सबै ठाउँमा छ। र दुःखद कुरा के हो भने काठमाडौँमै पनि अत्यन्तै सोफिस्टिकेटेड हस्पिटल्सहरूमा सेवा लिँदा लिँदै पनि अत्यन्तै हामीले महत्त्वपूर्ण भनिएका सार्वजनिक जीवनका व्यक्तित्वहरूले पनि हामीबाट बिदा हुनुपर्ने अवस्था आयो। यस कारणले यो निर्मम र क्रूर छ र यो क्रूरता जाजरकोटमा हुनु झन् ठुलो पीडाजनक हो। तर पनि अब जे तयारी भएका छन्, मेरो अनुरोध के छ भने हामी जहाँ जो चिकित्साकर्मी छन् ती चिकित्साकर्मीहरू 15 ठाउँमा शिविर चलाएर जाजरकोटमै छन्, ती चिकित्साकर्मी कहाँ पुर्याउन राजनीतिक दलहरू, सामाजिक अभियन्ताहरू र नेपाल सरकारका अन्य कर्मचारीहरू, चाहे त्यो हाम्रो नेसनल प्लानिङ कमिसनका स्वास्थ्य स्वयंसेवक हुन् या स्थानीय विकास मन्त्रालय अन्तर्गतका सामाजिक परिचालक हुन्, उनीहरूले बिरामीहरूलाई, किन बिरामीलाई स्वास्थ्य कर्मीसम्म ल्याइदिने पनि भएनन् भन्ने भयो, घरमा रिपोर्टिङ पनि भएन, कोही धामी झाँक्रीमा हुन्छ, कोही अब त्यहाँ थाहै पाउँदैन, रेडियो एफएम पनि नसुन्न सक्छ। त्यस कारणले तिनको घरमा गएर त्यहाँ स्वास्थ्य कर्मीसम्म ल्याउनको निम्ति पनि हामीले यो खालको व्यवस्था चाँजो पाँचो गरेका छौँ।
अहिलेसम्म 4549 जना बिरामीहरू भनिएको छ।
योभन्दा बढी छ अहिले, किनभने अहिलेसम्म रिपोर्टिङ र रिपोर्टिङ भएको कतिपय ठाउँ त्यस्ता छन् जहाँ चिकित्सकहरू त पुर्याइयो, त्यहाँ चाहिँ अहिलेसम्म त्यो बेलुका उहाँहरूले यति जाँच्यौँ भनेर सूचना दिन मिल्ने अवस्था पनि कति ठाउँमा रहन्छ, किनभने सञ्चारको अभावले। त्यस कारणले योभन्दा कम होइन, बरु 500-700 हजार बढी नै छ अझ जाँचेको। त्यसमध्ये जाँचिएका बिरामीमध्ये अधिकांश अहिलेसम्मको डाटा र मलाई दिएको सूचना अनुसार 75% यो इन्फ्लुएन्जा फ्लू जन्य रोगभन्दा बाहिरका छन्। कोही ढाडको बिरामी छ, कोही टाउको बिरामी छ। अहिले अब मृत्युका कारणहरू खोज्न हामी लागेका छैनौँ। मृत्युका सबै कारणहरू इन्फ्लुएन्जा फ्लू हो भन्ने पनि प्रमाणित भइसकेका छैन। त्यसैले मृत्यु आफैमा क्रूर हो, जुनसुकै कारणले भए पनि हरेक मान्छेको मूल्य अत्यन्तै मूल्यवान छ।
तर मेरो सन्दर्भ चाहिँ कि जाजरकोटमा 28 जनाको मृत्यु भयो। यस बीचमा देशको स्वास्थ्य मन्त्री स्वयं बताइरहनु भएको छ कि हामीले हाम्रो सम्पूर्ण शक्ति, हामीले गर्न सक्ने जति कोसिस गरिराखेका छौँ। नेपाल एउटा त्यस्तो भौगोलिक अवस्थितिमा रहेको देश हो जहाँको विकटता एकातिर छ, तर त्यसको बीचमा पनि यस्तो खालको संक्रमण अथवा महामारी अर्को कुनै जिल्लामा अन्त कहीँ फैलियो भने पनि हामीले तत्कालै त्यसलाई रोक्न, नियन्त्रण गर्न सक्ने हैसियत चाहिँ राख्दो रहेनछौँ, होइन?
हो, हामीसँग केही लजिस्टिक सपोर्टहरू छैनन्। त्यसैले अब यो वास्तवमा बजेटरी सपोर्टको कुरा गर्नुहुन्छ भने अहिले म यो भनेर हामी यसलाई नियन्त्रणमा ल्याउन सक्दैन भनेको छैन जाजरकोट केसमा। तर बजेट जम्मा जम्मी सिङ्गो बजेटको 5% बजेटले न हामी स्वास्थ्य संस्थाहरूलाई सबलीकरण गर्न सक्छौँ, न इक्विपमेन्ट दिन सक्छौँ, न जनशक्ति नै दिन सक्छौँ। हामीले 1 लाख प्रहरी, 1 लाख आर्मी गर्छौँ भने एउटा गाउँमा एउटा चिकित्सक पुर्याउने काम गरेनौँ भने यी मृत्युलाई हामीले चुनौतीका साथ सामना गर्न सक्दैनौँ। त्यसैले एक गाउँ एक चिकित्सक पुर्याउँ भन्ने नीतिका साथ हामीले पाइलोटिङमै सही तिनै दुर्गम जिल्लाबाट सुरु गरौँ, यो मैले चाहिँ प्रस्ताव पनि राखेको छु। र बजेट 10% सम्म नपुर्याउँदा वास्तवमा स्वास्थ्य मन्त्रालयको हविगत यस्तै हुन्छ।
यो सेटमा, रियल फेसको यो सेटमा धेरैजना मन्त्रीहरू आउनुभएको छ र मसँग अन्तर्वार्तामा यस्तै जवाफ दिनुभएको छ कि आफ्नो मन्त्रालयगत रूपमा यस्तो खालका बजेटका अभाव, कर्मचारीको अभाव, आफूलाई निर्णय गर्ने अधिकारको अभाव, विविध किसिमको गुनासोहरू गर्नुहुन्छ। एकजना अर्का स्वास्थ्य मन्त्री उपस्थित भएर पनि त्यस्तै गर्नुहुन्छ। तर के तपाईँ देशको समूल व्यवस्था परिवर्तनको लागि हामीले जुन रफ्तार छेड्यौँ, यहाँसम्म आइपुग्यौँ, यी सबै कुराकानी गर्दै गर्दा पनि हामी चाहिँ उही पुरातन एउटै त्यान्द्रोमा झुन्डेर त्यही खालको अप्ठ्यारोबाट मन्त्रालयहरू चलाइराखेका छौँ, उस्तै खालको सीमितताहरू छन् होइन। चाहेको बेलामा कुनै जिल्लामा महामारी फैल्यो भने तुरुन्तै केही गर्न सक्दैनौँ। अनि फेरि तपाईँहरूको प्रवृत्तिमाथि पनि प्रश्न उठाउँछन् कि हेलिकप्टर लिएर जानुहुन्छ, नेताहरू लिएर जानुहुन्छ अरे, डाक्टरहरू लानुहुन्न अरे।
अब यस कारण अब म व्यक्तिगत रूपमा यस्ता कुरा जो सार्वजनिक रूपमा टिप्पणी हुन्छन् ती कुराको उच्च सम्मान गर्ने व्यक्ति हुँ भन्ने लाग्छ मलाई, होइन।
यो प्रवृत्तिको पनि कुरा हो नि, होइन?
त्यसकारण पनि त्यो हेलिकप्टर लाने कि नलाने, लाने, तर जाने कि नजाने भन्दा म जाने कि नजाने डक्टरहरू पुर्याउँ भन्ने थियो, फेरि राज्यले रेस्पोन्स गरेन भन्ने हुन्छ। त्यस कारणले पहिलो पटक जाने र स्वास्थ्यकर्मी र औषधि, किनभने अब हामी गइसकेपछि स्याम्पल कलेक्सन गरेपछि अब अज्ञात रहेन यो रोग, त्यही स्याम्पलबाट थाहा भयो कि A1 virus H1N1 virus हो र त्यसलाई इन्फ्लुएन्जा हो, त्यो इन्फ्लुएन्जालाई नियन्त्रण गर्न वा त्यसका विरुद्धको औषधि, यो पर्फेक्ट त छैन त्यो औषधि ट्यामिफ्लू होइन, त्यो औषधिले अलि मान्छेलाई सहयोग गर्छ, मद्दत गर्छ भनेर त्यो औषधि सहित लिएर गएका थियौँ हामीले। र राजनीतिक दलका 3टा सांसदहरू जो जिल्लाका हुनुहुन्थ्यो उहाँहरूलाई लिएर गएका थियौँ, अरू चिकित्सक चिकित्साकर्मीहरू थिए र मन्त्रालयका व्यवस्थापन गर्नुपर्ने अधिकारीहरू थिए। अब तपाईँले सुनि नै हाल्नुभयो, मन्त्री चाहिँ नि डाक्टरहरूलाई नलिकन घुम्न गयो भनेको पनि सुन्नुभयो। त्यसकारण म गम्भीर छु। हो, वास्तवमा यो सार्वजनिक टिप्पणीहरू कति उचित छन्, तिनको सेन्सर हुनुपर्छ, हामीले त्यसबाट जाँचिनुपर्छ। यो नयाँ जनप्रतिनिधिहरू या जनताका निम्ति काम गर्ने पदाधिकारीहरू स्वभावैले जनताका हरेक आलोचनालाई उच्च सम्मानका साथ हेर्नुपर्छ र आलोचनाबाट सुध्रन नि पर्छ। गल्ती गरिएछ भने, होइन भने आवश्यक अनावश्यक टिप्पणी भइरहेछ भने त्यसलाई गोरु चाहिँ जोतिएर, काममा जोतिएर भोलि व्यवहारबाटै जवाफ दिनुपर्छ।
यो अर्को जवाफ भयो है तपाईँको सार्वजनिक रूपमा। अब म जाजरकोटसँग जोडिएको एउटा अस्पतालको बारेमा तपाईँलाई प्रश्न गर्छु कि जस्तो भेरी अञ्चल अस्पतालको कुरा, जाजरकोटका बिरामी जोडिने भेरी अञ्चलतिर सुनिन्छ, बाहिरतिर प्रधानमन्त्रीकै इन्ट्रेस्टमा त्यहाँ अस्तव्यस्तताको काम भइराखेको छ कि त्यहाँ तपाईँले मिडियामा धेरै सुन्नुभयो होला भेरी अञ्चल अस्पतालको अवस्था। त्यो जाजरकोट जो जोडिएको छ भेरी अञ्चल अस्पतालसँग, त्यहाँको व्यवस्थापनलाई यति धेरै अस्तव्यस्तता पारिरहनुको कारण चाहिँ के थियो फेरि? त्यो जाजरकोट जो जोडिएको छ भेरी अञ्चल अस्पतालसँग, त्यहाँको व्यवस्थापनलाई यति धेरै अस्तव्यस्तता पारिरहनुको कारण चाहिँ के थियो फेरि?
अब यो तपाईँलाई मैले अहिले यो प्रश्नको उचित र पूर्ण जवाफ कुनै बेला दिउँला। खालि म यति मात्रै भन्छु कि हामी कोलिसन पार्टनर छौँ, होइन,
संयुक्त सरकारको
त्यसैले हामीले मिलेरै काम गर्नुपर्छ र हाम्रा वेभलेन्थहरू जति मिल्छन् ती कुराको निर्णय गर्नुपर्छ। जे मिल्दैनन् नमिल्ने कुरालाई मिलाउने गरी निर्णयको प्रक्रियामा जानुपर्छ। जहाँसम्म भेरी अञ्चल अस्पतालको व्यवस्थापनका केही कमजोरीहरू छन्, जस्तै त्यत्रो समयसम्म काम गरेका मेसुहरू र त्यहाँका चाहिँ नि व्यवस्थापनहरूले यत्रो समयसम्म टेलिफोन के अरे बिजुलीको लाइन काटिएको पनि रिपोर्टिङ छैन, पैसा अब काटिएपछि मात्रै चाहिँ माग्ने कुरा, अस्पताल सञ्चालनको लागि छुट्टै बजेट पनि दिएको छ। म पहिला थिएन, म आएर सबै अस्पताल सञ्चालनको लागि शीर्षकै राखेर यो आर्थिक वर्षमा बजेट समेत दिएको छ। त्यस्ता केही कमजोरीहरू छन् र ती
मात्र होइन, तपाईँ 11औं तहको डाक्टर हुँदाहुँदै 10औं तहकोलाई मेसु बनाइदिइराख्नु भएको छ त्यहाँ।
मैले बनाएको होइन, पहिलेदेखि थियो। मैले त्यो खालको व्यवस्थापन गर्नुपर्ने हो। त्यो मेरो तपाईँले भनेको कुराप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ।
नढाँटी भन्नुहोस् त, प्रधानमन्त्रीज्यूले तपाईँलाई के भन्नुभएको छ भेरी अञ्चलको विषयमा?
अब मैले ढाँट्न पर्ने त छैन, प्रधानमन्त्रीज्यूले पर्खनुहोस् भन्नुभएको छ।
तपाईँ पर्खिराख्नु भएको छ।
मैले पर्खन्छु आफ्नो प्रधानमन्त्रीको हरेक कुराहरू।
हो, एउटा उदाहरणको लागि मैले भेरी अञ्चल अस्पताल प्रस्तुत गरेँ। देशका यस्ता अस्पतालहरू छन् जहाँ सबभन्दा बढी राजनीति घोलिएको छ। कहिले सुध्रिन्छ, कसरी सुध्रिन्छ? अनि जाजरकोट जस्तो ठाउँमा महामारी फैलिँदा अनि तत्काल समाधान नहुनुभित्र यो राजनीति घुसेको छ कि छैन?
त्यहाँको हकमा सबै राजनीतिको एउटै जोड कोड छ, एउटै निष्कर्ष छ जाजरकोटको हकमा। अब कार्यान्वयनको तत्परता, क्षमता, कार्यशैलीमा व्यक्तिपछि फरक पनि हुनसक्छ, तर निष्कर्षमा दुर्गम क्षेत्रमा प्राथमिकताका साथ जानुपर्छ भनेर तपाईँ सन् 2009 को आउटब्रेकमा हेर्नुहुन्छ भने त्यहाँ त्यतिखेर भएको स्वास्थ्य जनशक्ति र अहिले भएको स्वास्थ्य जनशक्तिमा झन्डै 210 भन्दा बढी स्वास्थ्यकर्मी त हाम्रो आफ्नो अलरेडी छँदै थिए त्यहाँ। र त्यहाँ जिल्ला अस्पतालको चिकित्सक दीपक पुन, जो वास्तवमा 20-25 दिन पहिले मैले नै नियुक्त गरे हो, उहाँ नै त्यो पैँकमा जान सक्नुभयो। 5वटा त दरबन्दीका चिकित्सक नै जाजरकोटमा थिए अहिले, मेडिकल अफिसर्सहरू। त्यसैले 31वटै स्वास्थ्य संस्थामा न्यूनतम 30 जना, 3 जनाभन्दा बढी स्वास्थ्य कर्मीहरू थिए। एका ठाउँमा त्यो थिएनन्, काजमा गएका भन्ने छ, त्यो हुनसक्छ। अब त्यो मैले डाटामा म जान चाहन्न, तर नीतिगत रूपमा अहिले स्वास्थ्य कर्मीको भ्याकेन्ट पर्सेन्ट चाहिँ अथवा खाली दरबन्दी नभएको पहिलो अवस्था हो। त्यसैले हाम्रो स्वास्थ्य संस्थाहरूले हाम्रा ती जनताहरूलाई महाविपद पर्दा विशेष सहयोग चाहिन्छ, नत्र आफै पनि व्यवस्थापन गर्न सक्ने गरी जनशक्ति व्यवस्था गर्दै गएका छौँ।
गर्दै त जानु भएको छ, तर मैले भेरी अञ्चल अस्पतालभित्रको राजनीतिक प्रदूषण र एउटा स्वास्थ्य मन्त्री र एउटा प्रधानमन्त्री बीच जुन टक्कर चलिराखेको जस्तो दृश्य जो देखिन्छ कि यस्तो परिस्थिति कि राजनीतिक संरक्षण या अञ्चल अस्पताल होस् या क्षेत्रीय स्तरमा होस् या जिल्ला स्तरमा
जाजरकोटमा छैन, अहिले टक्कर पनि छैन, त्यो खालि खालि छलफल हो। अब तपाईँले जे कुरा उठाउनुभयो म विनम्रतापूर्वक भन्न चाहन्छु, हामी हरेक संस्थाहरूलाई ठिक ढङ्गले नियमन गर्न पर्छ अहिले।
होइन, एउटा मेसुको पछिल्तिर एउटा प्रधानमन्त्री नै लाग्छ भने अनि स्वास्थ्य मन्त्री निरीह बन्छ भने त्यो जति लाजमर्दो स्थिति त केही देखिन्न नि।
अब होइन, तपाईँले प्रश्न गर्ने अधिकार छ, म सम्मान गर्छु।
यो स्थितिले त यो पनि देखायो नि, होइन र?
न प्रधानमन्त्री पछि लाग्नु भएको छ, न म निरीह छु। खालि हामीले सन्दर्भ छलफल गरेर निर्णय गरौँ भनेको मात्रै, यो धेरै पर्दैन।
कहिलेसम्म पर्खिने रे तपाईँ? थोरै पर्खाइमा यो समाधान हुन्छ होइन?
बिल्कुल त्यहाँको मात्रै
निकै निकै अस्तव्यस्तता है त्यो भेरी अञ्चल अस्पताल त।
धेरै धेरै अस्तव्यस्त पनि होइन, तर जति हुनुपर्ने हो भएन।
खैर, अब हामी जाजरकोटलाई एकैछिन केन्द्रित गरेर, समय पनि थोरै छ कि अब जाजरकोटको जुन कारण समेत तपाईँले बताउनु भयो कि एउटा विद्यालयमा एसएलसीको सेन्टर परेको विषयसम्म जोडियो अथवा हुनसक्छ त्यो भारतबाट आएको एकजना बिरामीबाट फैलिएको पनि हुनसक्छ। यसको कारण पत्ता लगाउनु एकातिर छँदैछ। त्यसको बाहेक अहिले चाहिँ ऱ्यापिड तपाईँले रेस्क्यु टिम भन्नुभयो आरआरटी को, यसले गरिराखेको काम अनि त्यसपछि तपाईँहरूले जुन सक्रियता देखाइराख्नु भएको छ यसबाट आइरहेको परिणाम पूर्ण रूपमा त्यो महामारी नियन्त्रणमा कहिलेसम्म आउला अथवा हाम्रा प्रयासहरू जति पुगेको छ त्योभन्दा अलिक थप बढाउनु पर्नेछ भने त्यो कहिलेसम्म हुन्छ, के छ?
थप प्रयास बढाउनु पर्ने सम्भावना अब कम हुँदै गएको हो कि भन्ने जस्तो छ एक दुई दिनको कुरा हेर्दा।
हजुर,
त्यसका लागि हाम्रा 10वटा टिमहरू, चिकित्सकहरू सहितको 10वटा टिमहरू स्ट्यान्ड बाई छन् र हाम्रो हेलिकप्टर पनि त्यहाँ स्ट्यान्ड बाई छ। केही बिरामीहरू जस्तै हेड इन्जुरीका बिरामी समेत हामीले गाउँबाट ल्याएर जिल्ला अस्पतालमा अब उपचार पनि गराएको छौँ, हेलिकप्टरबाटै
अहिले तपाईँहरू गाउँबाट अर्को गाउँमा पुगेर अन the spot पनि उपचार गराइराख्नु भएको छ होइन?
गरिरहेछौँ।
त्यस्तो चाहिँ कतिवटा गाविसको छ?
अब त्यो चाहिँ 9वटा 9 कि 10वटा गाविसको 15 ठाउँमा, कुनै गाविसमा 2-3वटा गाविसमा 2टा पनि शिविर छ, त 15 ठाउँमा हामीले यो सञ्चालन गरेका छौँ।
र नाकाहरूमा जस्तै दैलेखको नाका भयो होइन, सल्यानबाट पनि चिकित्सक त्यहाँ आउनु भएको छ र काममा खट्नु भएको छ। र हाम्रो योजना के छ भने चिकित्सकहरू थाक्ने पनि भए चिकित्साकर्मीहरू होइन, त्यसैले 7 दिनमा हामी रिप्लेस गर्छौँ, हेलीबाटै लान्छौँ र उहाँहरूलाई ल्याइदिन्छौँ।
ए
र अहिले हामीलाई त्यहाँ जान तयार भएको सबै शक्ति लान त्यहाँबाट आवश्यकता महसुस नभएकोले स्ट्यान्ड बाई छ। हामीले 2 घन्टाको समयभित्र हामी उहाँहरूलाई तयार भएर लान सक्ने गरेर तयार गरेका छौँ।
भनेको अब यो नियन्त्रण उन्मुख छ र चाँडै नै नियन्त्रणमा आउने स्थिति देखिन्छ।
मैले अपेक्षा के गरेको छु भने अबको एक हप्ताभित्रमा हामी 90% अलमोस्ट चाहिँ नियन्त्रण गर्छौँ र यो मृत्यु पनि हुँदैन भन्ने मैले अपेक्षा गरेको छु।
यसको लागि तपाईँले के आर्थिक असहयोग अथवा आर्थिक अभाव मन्त्रालयगत रूपमा अप्ठ्याराहरू पनि केही छन् कि?
ती अप्ठ्याराहरू अहिले म उजागर गर्न चाहन्न र आर्थिक अभावमा काम रोक्ने नरोक्ने भनेर क्याबिनेटले निर्णय गरिसकेका हुनाले हाम्रो बजेट रकमान्तर गरेर वा नपुगेको बजेट अर्थ मन्त्रालयले व्यवस्थापन गर्ने गरी हामीले काम सुरु गरेका हुनाले अब बजेटको अभावको कारणले काम रोकिने कुनै सम्भावना छैन।
2-4 करोडको बजेट हो यो,
त्यसैभित्र हुनसक्छ,
4 करोड,
त्यति पनि भेट्दैन कि हेरौँ, भेट्यो भने पनि हामी तयार छौँ,
तर बजेटका कारण
रोकिँदैन काम। ढुक्क यो जनतालाई सम्बन्धितहरूलाई तपाईँ आश्वस्त पार्नुहोस्। खालि तपाईँले अहिले एउटा कुरा सचेत गराउनु भयो, जिल्लाको कोअर्डिनेसनको अभावले औषधि जिल्लामा हुने अनि त्यो ठाउँमा पुर्याउने चाहिँ समस्या हुन्छ, त्यो पनि बरु त्यहाँ एयरलिफ्ट गरेर भयो भने औषधि पुर्याउनुको लागि पनि त्यो खर्च गर्न हामीले व्यवस्था मिलाएका छौँ। र सेना, पुलिस र हाम्रो स्वास्थ्य टिमको संयुक्त जोइन्ट कमान्ड त्यहाँ छ। केन्द्रीय दैव प्रकोपको इमर्जेन्सीको त्यसमा हामीले एउटा टिम स्ट्यान्ड बाई त्यसले कोअर्डिनेसन गरेको छ, जिल्लामा अर्को टिम छ, स्वास्थ्य मन्त्रालयको आफ्नै टिम छ।
आज रियल फेसमा उपस्थित भएर स्वास्थ्य मन्त्री खगराज अधिकारीले भन्नुभयो जाजरकोट स्वास्थ्य अवस्थाबारे कि जस्तो ऱ्यापिड रेस्क्यु टिम सक्रिय छ, 26वटा एफएमबाट त्यहाँ स्थानीय मानिसहरूमा जागरण सन्देश प्रवाह गरिरहेका छौँ। एउटा विद्यालयमा एसएलसी सेन्टर परेको र त्यहाँ एकजना बिरामीबाट फैलिएको आशंका गरिएको छ, साथमा भारतबाट आएका बिरामीको पनि आशंका गरिएको छ। तपाईँको शब्दमा 31 जना चिकित्सक जाजरकोट पुगिसकेका छन् अहिलेसम्म र प्रधानमन्त्री, उपप्रधानमन्त्री, अख्तियारदेखि मानवाधिकार सबैले दिएका निर्देशन, सुझाव सबैलाई लिएर नै संसदीय समितिसम्मको सुझावलाई सम्मान गर्दै काम गरिरहेका छौँ।
संसदीय समिति
त्यस्तै दशौं तहको कर्मचारीलाई पठाइएको छ जाजरकोटमा यस घटनापछि कोअर्डिनेसन गर्नको लागि।
कोअर्डिनेसन गर्न क्षेत्रीय स्वास्थ्य निर्देशकलाई पठाएका छौँ, तर क्षेत्रीय स्वास्थ्य निर्देशक एडजोइनिङ जिल्लामा जाँदा उहाँको एब्सेन्समा अर्को दशौँ तहको वरिष्ठ जनस्वास्थ्य प्रशासक रमेश अधिकारी त्यहाँ हुनुहुन्छ।
हो। अनि एक हप्ताभित्र जाजरकोटको यो सङ्क्रमण नियन्त्रणमा आउने तपाईँको पूर्ण आशा छ कि यो नियन्त्रण उन्मुख भएका कारणबाट पनि र सरकारले सक्रियता देखाएका कारणबाट पनि।
हजुर,
त्यस्तै बजेट सरदर 4 करोड खर्च हुन सक्ने आंकलन गर्नुहुन्छ,
त्यति नहुन पनि सक्छ, त्यति भयो भने अनुमान हो, यो काम रोकिँदैन, रोक्ने छैन।
तर बजेटका कारण कुनै पनि काम रोकिने स्थिति छैन। र अन्त्यतिर तपाईँले भन्नुभयो भेरी अञ्चल अस्पतालको दृष्टान्त र देशभरका अस्पतालहरूको कतिपय उदाहरणलाई लिने हो भने स्वास्थ्य क्षेत्रमा केही राजनीति छ जसले
यसको यति म राजनीति भन्दा पनि के छ भने नि नेग्लेक्टेड रहेछ हाम्रो क्युरेटिभ क्षेत्र के। यो अस्पतालहरू बजेट एकमुष्ट दिन्छ, त्यसपछि त्यसको अनुगमन, त्यहाँ विकास समिति, अनि त्यसपछि सरकारको दरबन्दी, अनेक कारणले त्यो त्यस कारणले विकास समिति, अस्पताल विकास समितिसँग सम्बन्धित एउटा ऐन नै नयाँ ल्याउने तयारी गरिरहेको छु मैले। त्यसैले कानुनको पनि अभाव र त्यसको अनुगमनको पाटो पनि कमजोर, अरू
अनि राजनीतिक दबाव प्रभाव पनि।
त्यस्तो कमजोर ठाउँमा त अनेक कुरा खेल्न सक्ने भएन, कानुनमै स्ट्रङ बनाउनु पर्ने। इम्युनाइजेसनको पार्ट हाम्रो असाध्यै दुनियाँमा हामीले सहस्राब्दी विकास लक्ष्य ल्यायौँ भने यही स्वास्थ्यलाई हामी हरेक मन्त्रालयका मान्छे गएर चाहिँ नि सेल आउट गर्छौँ, बजेट 5% छुट्याउँछौँ। क्युरेटिभ क्षेत्रमा बजेट पनि छैन, अनुगमन छैन, कानुन पनि छैन। त्यसैले यो अस्पतालहरू क्युरेटिभ क्षेत्रका काममा हाम्रो ध्यान अब प्रायोरिटीमा जानुपर्छ र सबै जिल्ला अस्पतालहरूमा न्यूनतम पनि हामीले आमा बच्चा पाउनुबाट मर्न हुँदैन, बच्चा जन्मन नपाएर भित्रै मर्न हुँदैन, भिरबाट मान्छे लड्दा त्यो उपचार पाउनुपर्छ र अर्को कुरा चाहिँ नि हाइड्रोसिल एपेन्डिसाइटिस ब्रस्ट भएर मान्छे मर्न हुँदैन। त्यसको लागि अहिले आगामी बजेटमा 75 जिल्लामा यो सेवा पुर्याउने गरी हामीले तयारी गरेका छौँ।
व्यस्तताको बीच हामीलाई समय दिनुभयो, धेरै जानकारी पनि दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद मन्त्रीज्यू।
यो मौका दिनुभयो यसको लागि म तपाईँलाई धेरै धन्यवाद दिन्छु।
हस्, धेरै धन्यवाद। र आदरणीय दर्शकहरू, यससँगै आजको रियल फेसको निर्धारित समय सकिएको छ। अर्को साता हामी अर्का अतिथिका साथ उपस्थित हुन्छौँ। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।